चितवनको क्षेत्र नम्बर 2 बाट अब रवि लामिछानेले उपनिर्वाचनमा शानदार तरिकाले जित हात पार्दै यस्तो आयो प्रतिवेदन। चितवन 2 मा रवि लामिछानेको अग्नि परीक्षा, उत्साहित सबै मतदाता। राष्ट्रपतिबारे नेकपा माओवादी केन्द्रको निर्णय कुर्दै नेपाली काङ्ग्रेस। ग्यास सिलिन्डर विस्फोटबाट गम्भीर घाइते भएका नेपाली काङ्ग्रेसका नेता चन्द्र भण्डारीलाई थप उपचारका लागि भारत लैजाने तयारी। ग्यास सिलिन्डर विस्फोट हुँदा नेपाली काङ्ग्रेसका नेता चन्द्र भण्डारी र आफ्नी आमा गम्भीर घाइते, आइसियुमा यति बेला उपचार हुँदै। काठमाडौँका मेयर बालेन शाहसँग तत्काल जरिवाना नलिन निर्वाचन आयोगलाई सर्वोच्च अदालतको आदेश। राष्ट्रपतिको निर्णय निर्वाचनबारे नेकपा माओवादी केन्द्रमा देखियो दुई धार। राष्ट्रपतिमा ढोक्सा थाप्दै नेपाली काङ्ग्रेस धरापमा सत्तारूढ दल गठबन्धन के होला त यसबारे सम्पूर्ण जानकारी। भ्रष्टाचारीलाई राजनीतिकको पछ्यौरा ओढाएर उन्मुक्ति दिने चलन अब हट्नुपर्ने नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङको अभिव्यक्ति। लहोसो महलमा मोबाइल लुटपाट गर्ने 4 जना सार्वजनिक, प्रहरीको गाडी जलाउने 6 जना पक्राउ। गोङ्गोबु घटनामा सुरक्षा निकायसँग प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अति रुष्ट। बलात्कार आरोपी सन्दीप लामिछानेलाई राष्ट्रको प्रतिनिधि किन बनाइयो भन्दै पीडितलाई झन यातना भएन भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीकै यी सांसदको भनाई। दुर्घटनाको 14 सेकेन्ड अघि पाइलट कमलाले लिएका थिए जहाजको कमान्ड। आखिर पाइलट फेरिनु नै जहाज दुर्घटना हुनु मुख्य कारण भएको खुलासा। राष्ट्रपतिमा नेपाली काङ्ग्रेसप्रति लचिलो बन्दै नेकपा माओवादी केन्द्र र उपेन्द्र यादवको निष्कर्ष, नेकपा एमालेसँग तालमेल नगरेको भए राष्ट्रिय पार्टी नै बन्ने थिएनौँ। नेकपा एमालेलाई रबर स्ट्याम्प राष्ट्रपति चाहिएको नेपाली काङ्ग्रेसका युवा नेता प्रदीप पौडेलको दाबी। नेकपा एमाले राष्ट्रपति पाए देश बर्बाद हुने माधव कुमार नेपालको ठोकुवा। राष्ट्रपतिमा काङ्ग्रेसलाई सघाउने औपचारिक निर्णय गर्दै नेकपा माओवादी केन्द्र। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भने कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, खाना पकाउने एलपी ग्यास सिलिन्डर विस्फोट हुँदा गम्भीर घाइते भएका नेपाली काङ्ग्रेसका नेता तथा प्रतिनिधि सभा सदस्य चन्द्र भण्डारी र उनकी आमालाई थप उपचारका लागि भारत लैजाने तयारी भएको जानकारी प्राप्त भएको छ। ग्यास सिलिन्डर पड्किँदा आगो लाग्दा नेता चन्द्र भण्डारीको शरीरमा 25 देखि 30% जलन भएको छ भने यस्तै उनकी 86 वर्षीय आमाको 70% शरीरमा जलन भएको बुझिएको छ। चिकित्सीय भाषामा शरीरको 20% भन्दा बढी भागमा जलन हुनुलाई गम्भीर अवस्था मानिन्छ। अहिले नेपाली काङ्ग्रेसका नेताहरूले किर्तिपुर स्थित वान अस्पतालका चिकित्सकहरूसँग भण्डारीले थप उपचारका लागि भारत लैजाने विषयमा छलफल गरिरहेका छन्। बुधबार बेलुकी काठमाडौँको बुद्धनगर स्थित घरमा खाना पकाउने क्रममा ग्यास सिलिन्डर विस्फोट हुँदा नेता गम्भीर र उनकी आमा घाइते भएकी थिइन्। दुवैलाई उपचारका लागि तत्कालै किर्तिपुर स्थित वान अस्पताल पुर्याइएको थियो। अस्पताल स्रोतका अनुसार सांसद चन्द्र भण्डारीको अनुहार र हात खुट्टामा बढी जलन भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता चितवनको क्षेत्र नम्बर 2 मा रविको अब अग्नि परीक्षा हुँदैछ। उता निर्वाचन तथा मतदाताहरू दर्शक महानुभावहरू निकै नै उत्साहित भएका छन्। रवि लामिछानेको झनपछि झन बढ्दो क्रेज बढेको छ। लामो समय टेलिभिजन प्रस्तुता रहेका उनले सिधा कुरा जनतासँग कार्यक्रम मार्फत खाडी मुलुकमा दुःख पाएका नागरिक, ठगिएका, न्याय नपाएका व्यक्तिहरूको समस्या उजागर गरी निकै लोकप्रिय भएका थिए। त्यही लोकप्रियताको बलमा उनले परम्परागत दललाई चुनौती दिँदै राष्ट्रिय स्वतन्त्र पार्टी 20 सिट दिलाएका थिए। तर सरकारमा गएको एक महिनामै बाहिरिएपछि रवि लामिछानेको लोकप्रियता झनै मलजल गर्ने काम गरेको छ। आगामी उपनिर्वाचनमा उनले पहिलाको भन्दा पनि बढी मत ल्याएर विजयी हुने पूर्व मन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका उपाध्यक्ष डोलप्रसाद अर्याल लगायत नेपाली जनताहरूले दावी गरेका छन्।
रवि लामिछानेसँगै चितवन पुगेका उनले त्यहाँका आम मतदाता र चितवनवासीले उनलाई भारी मतान्तरले जिताउन निकै उत्साहित रहेको समेत जिकिर गरेका छन्। सरकारबाट बाहिरिएपछि आइतबार हामी चितवन 2 मा मतदातालाई भेट्न गएका थियौँ। उनले भने सर्वोच्च अदालतको फैसलाबाट जनतामा केही निराशा पैदा भए पनि रवि लामिछानेलाई जिताउन आम मतदाता निकै उत्साहित भएको पाए उनले बताएका छन्। पहिलेको तुलनामा उहाँको क्रेज झनै बढेर गएको देखियो। हामी निकै उत्साहित छौँ। उहाँलाई जिताउन सिङ्गो पार्टी कमिटी र सांसदीय दल लाग्ने समेत उनले बताएका छन् र चितवनका मतदाताहरू झन उत्साहित भएको उनले घोषणा गरेका छन्। निर्वाचन आयोगले रिक्त रहेको चितवन 2 मा वैशाख 10 गते उपनिर्वाचन गराउने तयारी गरेको छ। नागरिकता प्रकरणमा सर्वोच्च अदालतले उक्त क्षेत्रबाट निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका सांसद रवि लामिछानेको पद खारेज गरेपछि निर्वाचन आयोगले उपनिर्वाचनको मिति घोषणा गरेको अवस्थामा रवि लामिछाने झन झन लोकप्रिय गर्दै बन्दै गएका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रपति बारे नेकपा माओवादी केन्द्रको निर्णय नेपाली काङ्ग्रेसले कुरिरहेको अवस्था रहेको छ। काङ्ग्रेसतिर नजिक हुन खोज्नुमा दाहालका तीन स्वार्थ रहेको बुझिएको छ। आफू कम्तीमा 4 वर्षसम्म प्रधानमन्त्री बन्ने, शान्ति प्रक्रियाका काम पूरा गर्ने र केपी शर्मा ओलीको त्रासबाट मुक्त हुने समेत रहेको छ। राष्ट्रपति पद लिने मात्र नभएर पुरानै पाँच दलीय गठबन्धन बिउताउने देउबाको प्रयत्न दाहालले यस अघि सार्ने उम्मेद्वारमै नेकपा एमाले सहमति जनाउला कि भन्ने काङ्ग्रेसको आशंका रहेको छ। काङ्ग्रेसले नेकपा माओवादी केन्द्रसँगको समझदारीमै राष्ट्रपति पदको उम्मेद्वार टुङ्गो लगाउने तयारी गरेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय सहमतिमा राष्ट्रपति चयन हुनुपर्ने अडान राखेका कारण काङ्ग्रेसले मुलुकको सर्वोच्च पद आफ्नो पोल्टामा पार्ने आशा राखेको छ। सरकारलाई विश्वासको मत दिएर दाहाललाई फकाउन सुरु गरेका काङ्ग्रेस नेताहरू पछिल्ला समय राष्ट्रपति पद पाउनेमा थप विश्वस्त हुँदै गएको देखिएको छ। दर्शकबिन, राष्ट्रपति निर्वाचनका लागि नेकपा माओवादी केन्द्रको निर्णायक मत छ। राष्ट्रिय सहमति कुराको कुरा गरिरहे पनि नेकपा माओवादी केन्द्रले एमालेसँगको सत्तारूढ दल गठबन्धन छाड्ने नछाड्ने प्रश्न भइसकेको छैन। एमाले र काङ्ग्रेस दुवैका उम्मेद्वारलाई समर्थन नगरेर उसले बीचको बाटो लिने आशंका पनि काङ्ग्रेसका नेताहरूले गरिरहेका छन्। बीचको विकल्पमा का रूपमा काङ्ग्रेस र एमाले बाहेकका दल वा गैरदलीय क्षेत्रबाट राष्ट्रपति बनाउने हुन सक्छ। यस्तो विकल्पमा जान नहुने मत पार्टीभित्र बलियो रहेको, एमालेसँगको गठबन्धन छोडेर माओवादी पुरानै गठबन्धनमा आउने विकल्प बलियो रहेको काङ्ग्रेसका नेताहरूले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच राष्ट्रपति बारे माओवादीको निर्णय कुरिरहेको छ। दर्शकबिन, यसैबीच यता काठमाडौँको लहसो मलमा मोबाइल लुटपाट गर्ने 4 जना सार्वजनिक प्रहरीले गरेको छ भने प्रहरीको गाडी जलाउने 6 जना पक्राउ परेका छन्। नयाँ बस पार्क क्षेत्रमा सोमबार मोबाइल लुटपाट गर्ने समूहका 4 जना तथा प्रहरीको गाडी जलाउने 6 जनालाई प्रहरीले सार्वजनिक गरेको छ। उनीहरूलाई पक्राउ गरी बुधबार पत्रकार सम्मेलन गर्दै जिल्ला प्रहरी परिसर कोटोलीले सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा दैलेख लगायतका छन् भने यसैबीच दर्शक महानुभावहरू, उनीहरूको साथबाट प्रहरीले विभिन्न मोडलका मोबाइल फोन र स्मार्ट घडी समेत बरामद गरेको जनाएको छ। यसैगरी प्रहरीले शङ्कास्पद थप 10 जनालाई समेत पक्राउ गरी अनुसन्धान थालेको प्रहरीले दावी गरेको छ। यसैगरी प्रहरीको गाडी तोडफोडमा उत्रिएका 6 जनालाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीको बा 2 6 144 नम्बरको स्कर्पियो र बा 1 6 7224 नम्बरको मेज्दा गाडीमा तोडफोड तथा आगलागी भएको थियो। उक्त गाडीमा आगजनीमा संलग्नको आरोपमा उदयपुर बलमता गाउँपालिका वडा नम्बर 2 का विक्रमलाई लगायतका 6 जनालाई प्रहरीले पक्राउ गरेको र सार्वजनिक गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, सोमबारको घटनालाई लिएर सडकदेखि संसदसम्म सरकारको र प्रहरी सङ्गठनको आलोचना भइरहेको छ। त्यस्तै चोरी प्रकरणमा संलग्नलाई तत्काल पक्राउ गरी पीडितलाई क्षतिपूर्ति दिलाउनु पर्ने माग समेत गरिएको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रपतिको निर्वाचनबारे नेकपा माओवादी केन्द्रमा दुई धार देखिएको छ। राष्ट्रिय सहमतिका आधारमा राष्ट्रपति निर्वाचन हुनुपर्ने बहस र चर्चा चलिरहेका बेला सत्ताको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रमा भने दुई धार देखिएका छन्। नेकपा माओवादी केन्द्रको एउटा समूहले यही गठबन्धन दलभित्रैबाट राष्ट्रपति बनाउनु पर्ने बताइरहँदा अर्कोले दलविहीन व्यक्तिलाई राष्ट्रपति बनाउनु पर्नेमा जोड दिएको छ। माओवादी केन्द्रका केही नेता आगामी निर्वाचन र वाम गठबन्धनलाई समेत ध्यान दिएर नेकपा एमालेसँगको सहकार्य तोड्न नहुने पक्षमा छन्। जिल्ला जिल्लाबाट पनि एमालेसँगको सहकार्य गर्ने तर झुकेर नभई नेकपा एमालेकै व्यक्तिलाई राष्ट्रपति बनाए पनि सबै दलको भावना बुझ्नेलाई ल्याउनु पर्ने सुझाव आइरहेको जानकारी प्राप्त भएको छ। अहिलेको अवस्थामा वामपन्थी दलहरूबीचको सहकार्य र सामान्य आवश्यक देखिन्छ। राष्ट्रिय हितलाई पनि ध्यानमा राख्नुपर्ने हुन्छ। राष्ट्रपति भएपछि एक दललाई होइन सबै दलको भावना समेट्नुपर्छ भन्ने आवाज आएको छ। त्यसैले गर्दा राजनीतिक दलभन्दा माथिको व्यक्तिलाई समर्थन गरेर जान सकिन्छ भन्ने धारणा पनि आएको छ। अर्थात् राष्ट्रपतिबारे दुवै कोणबाट छलफल हुँदैछ, माओवादी केन्द्रका एक उच्च अधिकारीले बताएका छन्। ती नेताका अनुसार सबैको सुझाव लिएपछि पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय सहमतिको विषयले अगाडि सारेका हुन्। नेकपा माओवादी केन्द्रका स्थायी कमिटी सदस्यहरूले अहिलेको अवस्थालाई मात्रै ध्यान दिने नभई पार्टीलाई भोलिका दिनमा पनि बचाएर लैजाने वामपन्थी शक्तिहरूबीच नै सहकार्य गर्नुपर्छ भन्ने सुझाव पनि दिएका छन्। सहकार्य र गठबन्धन फेरिँदा जनमतमा नराम्रो सन्देश जाने र एमालेलाई बाहिर राखेर वाम गठबन्धन वा सहकार्य गर्दा नेकपा एमाले भन्दा ठुलो अवस्था बन्ने नभएकाले एमालेलाई चिडाउने भन्दा फकाउने नीतिमा गए परिस्थिति अनुकूल हुने भन्ने सुझाव समेत आएको माओवादीका केन्द्रका ती पदाधिकारीहरूले जानकारी दिएका छन्।